हरूलाई चाहिँ खान पनि दिएको छैन, सरकारले भोक भोकै राखेको छ होल्डिङ सेन्टरमा भन्ने कुरो चाहिँ के हो आमा?
अब हामीलाई अस्ति योभन्दा एक महिना अगाडि चाहिँ हामीले भोगाइराखेको थियो, त्यसमा अलिकति हामीले आवाज उठाएर अहिले एउटा शान्ति सेवा भनेर ल्याइराखेको छ होइन। यो सरकारको खाना होइन, सरकारको खाना हामीले 21 दिन मात्रै खायो, त्यहाँबाट उहाँहरूले दिनु सक्दैन भनेपछि अब एउटा शान्ति सेवा भन्ने थापाथलीमा हामी हुँदा पनि बाढी आउँदा 2.5 वर्षसम्म यही संस्थाले खुवाएको थियो हामीलाई। त्यसको पछाडि हामीलाई त्यहाँबाट उडीबासो लागेपछि त्यो ठाउँमा चाहिँ अब राति समेत एक महिना खुवाउँथ्यो। त्यसको पछाडि 21 दिनसम्म चाहिँ नगरपालिकाले खुवायो। त्यहाँबाट चाहिँ के भयो, उहाँहरू आफू आफै नै होइन खाना छोडेर पकाउनु छोडेर अब जानुभयो। अहिले चाहिँ राति समेत खुवाइरहेको छ।
खानामा केही समस्या त्रुटि केही छ त?
अब खानामा त अब म त आफै पकाएर खाएको छ। अलिकति कस्तो भने म बिमारी मान्छे, अब कहिले 8 बजे ल्याइदिन्छ, कहिले बिहान 10-11 बजे ल्याइदिन्छ, खानाको टुङ्गा हुँदैन। म चाहिँ औषधि खानुपर्ने छ, त्यही भएर अब बेलुका 6 बजे अघि नै खाइसकेँ मैले। बिहान पनि त्यही हो, 8 बजीभित्रमा खान्छ। अब कति दिदीबहिनीहरूले चाहिँ अब त्यही खान्छ होइन, त्यो त आफ्नो इच्छा हो। अब सरकार भोकै भन्दाखेरि यो हिजो अस्तिको दिन बनेपामा र यो भोरे भन्ने एउटा कृषि विकास ब्याङ्कमा र अनि बनेपामा त्यो एउटा रेस्ट हाउस, अनि त्यहाँ चाहिँ उनीहरूलाई एक दिन खाना दिएन। हाम्रै टोलीहरू थियो, हाम्रै थापाथलीको। उहाँहरूलाई चाहिँ हिजो के भन्नुभयो भने यहाँ बस्यो भने तिमीहरूलाई कारबाही हान्छु, कारबाही गर्छु, हामीले जहाँ हिँड भनेको जानुपर्छ भनेर। हामी चाहिँ कहाँ जाने हो भन्दाखेरि किर्तिपुरको होल्डिङ सेन्टरबाट लाने हो, त्यहाँ ठाउँ छ भनेर ल्याएर त्यो ल्याउँदाखेरि बनेपाकोलाई चाहिँ कोटेश्वरमा छोडिदिएछ, 3 ठाउँ पारेर। हेर्नु है, कुकुरलाई कहाँ कहाँ बाटोमा छोड्छन् त्यस्तै गरेर छोडिदिएछ। यो उसमा यो नगरकोटको जतिलाई चाहिँ भक्तपुरमा छोडिदिएछ। अनि यो भक्तपुरबाट ल्याउने चाहिँ यो कोटेश्वर उसमा माइती घरमा छोडेछ। अब हाम्रो त्यहाँ छोड्ने भाइहरूलाई चाहिँ अब बेलुका बासको व्यवस्था के भएन। अहिले थापाथलीमा 2 जना चाहिँ बसिरहेछ, त्यहाँ सानो एउटा ऊ बनाएर बसिराखेको भनेर हामीलाई अघि फोन आएको थियो। अब त्यसरी बसिरहेछ। हामीलाई पनि यहाँ 12 गते सूचना, 19 गते सूचना, आज 24 गतेको सूचना थियो। उहाँहरूले के गर्छ अझै पनि अलिकति हामीलाई होइन त्रास चाहिँ भइरहेछ। अब उसै त्रास, उसै लगार्ने, उसै भत्काउने, त्यो ठाउँसम्म, त्यो ठाउँमा अब हामीले होइन विरोध गरेन। अब सरकारले केही गर्छ कि भनेर यो ठाउँसम्म आएर 15 दिनमा व्यवस्था गर्छ भन्थ्यो, 15 दिनमा व्यवस्था गरेन। अब हामीले 2 महिना हेऱ्यौँ, 1 महिना हेऱ्यौँ, अब 3 महिना हुनु लाग्यो। 3 महिनाको बिचमा अहिले हामीलाई के भनेछ भने 25,000 फर्म भर्नु, 25,000 लिनु, आफ्नो कोठा आफै खोज्नु भनेछ। हामीले चाहिँ यहाँनिर 65 घर परिवारले, 65 जना घर परिवारले चाहिँ 35 जनाले फर्म भर्यो, हामी 30 जनाले फर्म भरेको छैन। त्यो पहिले बाबुरामले भत्काउँदाखेरि पनि हाम्रो बस्तीको मान्छे धेरैजनालाई त्यस्तो गरे। उहाँहरूले के गर्नुभयो भने यही बागमती सभ्यता अगाडि बढ्छ, सरकार अगाडि बढ्ने ठाउँमा बागमती सभ्यता भत्काउने पनि उसैले भत्काउने, अहिले रात पनि उसैले दिइराखेको छ। उसको पैसा धेर छ भने होइन, धेरै जग्गा उसको पैसा, त्यो बागमती सभ्यताको पैसा मान्छेसँग धेरै, एउटा संस्थासँग पैसा धेर छ भने जग्गा किनिदिएको भए उसको नाम चल्थ्यो नि त, सरकारको पनि नाम चल्थ्यो। तर हामीले यो रातधनी यो सिटीमा दियो भने छैन, अलिक कानाकुना पाखातिर होइन, त्यति पैसा भएको मान्छेले हामीलाई 4 आना दिनु भएन, 3 आना मात्रै जग्गा दियो भने हामीले एउटा सानो झुप्रो बनाएर हामी आफै होइन, कसैको भात दिनु पर्थेन, कसैले रात दिनु पर्थेन, कसैको आस दिनु पर्दैन, नाम त बच्थ्यो नि त।
भनेपछि होइन कुरा यसै जस्तै तपाईँहरूलाई चाहिँ पुनर्स्थापना भत्ता स्वरूप 25,000 जुन दिने भनिएको छ, दिएर पनि आएको छ, कतिले पाएर पनि गइसक्नुभयो। भनेपछि तपाईँहरूले चाहिँ फर्म भर्नै चाहनु भएन।
हामी फर्म सिधै भर्दैन। हामीलाई सरकारले किन विरोधी हुने?
विरोध, तपाईँहरूको विरोध त्यसो भए यो।
हामी विरोधी हो र? हामीले पहिले किन?
होइन, मतलब विरोध गर्नुभयो, विरोध स्वरूप भन्नु खोजेको।
पहिले हाम्रो 258 जनाको मान्छे खोजेर ल्याउनु उनीहरूले, हाम्रो 136 मात्रै बसेको थियो नि त। त्यो 258 जना त्यस्तै गरेर 25,000 लानु, पछि 15,000 दिन्छ भन्थ्यो। कोठामा गएर एक महिना पछाडि पैसा माग्नु जाँदा लट्ठी चार्ज गरेको थियो प्राधिकरणबाट बागमती सभ्यता। हामीले त बिर्सिँदैन नि, हामी त भोगेको छ, भोगेर आएको छ हामी।
ए, भोगेर आएको छ सबै कुरा। भनेपछि धोका हुन्छ त्यसो भए।
धोका त हो नि, यो स्योर धोका। यिनीहरूले बाबुराम भट्टराईको पालामा पनि यही बागमती सभ्यताले गरेको काम फाइल पनि त्यही हो।
कुन तपाईँले धोका पाएको चाहिँ बाबुराम भट्टराईको पालामा थियो?
हामीले त हेरेन अस्ति फाइल आउँदाखेरि।
ए, भनेपछि पहिला यति दिन्छु भनेर भन्ने, पछि अलपत्र पार्ने।
दिएन, दिएन, 25,000 भन्दा पैसा पाएन।
त्यसो भए यो होल्डिङ सेन्टर, यो जुन चाहिँ राधा स्वामी सत्सङ्ग ब्यास नेपालको होल्डिङ सेन्टरबाट तपाईँ कतिजना चाहिँ निस्किसक्नुभयो, कति परिवार?
कोही पनि निक्लेको छैन। 35 जनाले फर्म भरेको छ होइन 25,000मा। उहाँ पनि अहिले पछत्तर गरिरहेको छ, उहाँहरूले थाहा भएन छ।
कतिजना? 25 जना भन्नुभयो?
35 जना।
35 जना। अनि नभर्ने चाहिँ कति हुनुहुन्छ?
हामी 30 जना छ।
30 जना नभर्ने हुनुहुन्छ।
हामीलाई उनीहरूको रात चाहिँदैन, भात पनि चाहिँदैन, हामीलाई बास देऊ।
तर तपाईँहरू असार 24 गतिभित्र सम्पर्कमा आएर फर्म भरिसक्नु पर्ने छ है।
त्यसपछि तपाईँहरूलाई राहत स्वरूप दिइएको पैसा दिइने छैन भनेर सूचना टाँसेको छ नि, होइन र?
सूचना टाँसेको छ त्यहाँ, उसले सूचना टाँस्दै गर्छ, हामी बस्दै गर्छ। होइन भने यहाँबाट हामीलाई खेताउने लगार्ने हो भने हाम्रो ठाउँमै जाने हो, हामी आफ्नै ठाउँमा गएर बस्दिन्छ।
तर भत्किसक्यो तपाईँहरूको घर त, अनि
के हो त? भत्क्यो भने फेरि बनाउँछ नि त, हाम्रो हात छ खुट्टा छ, किन नबनाउने?
फेरि बनाउने त्यो खण्डहर बनिसक्यो हेर्नु त त्यो।
हामीलाई एउटा छाप्रो भए पनि पुग्छ, जोसुकै बनाउँछ न। अब नत्र भने त्यहीँ नागरिकता थियो त्यहीँको होइन, त्यहीँको नागरिकता थियो, त्यहीँको भोट लिस्ट थियो, अनि पठाउने चाहिँ हामीलाई कुन जिल्लामा पठाउने त? अर्काको जिल्लामा पठाएर त हुँदैन नि त।
भनेको काठमाडौँ भन्दा नजाने बाहिर
कसरी जाने? तपाईँको काठमाडौँको नागरिकता छ, काठमाडौँको बासिन्दा हो, तपाईँ बाहिर जिल्लामा पठाउन जान्छ?
होइन त, हाम्रो त बाहिरको नागरिकता छ, काठमाडौँमा बस्छौँ अहिले।
हाम्रो त यहीँको छ, भोट लिस्ट यहीँकै छ। हामी यत्रो 30 वर्ष 35 वर्ष बसेको मान्छे यहाँको नागरिकता हुँदैन र हाम्रो कतिजना त्यहीँ जन्मेको छ, त्यहीँ हुर्किएको छ, 3 पुस्ता कोहीको गइरहेको छ, त्यस्तोहरूको अब त्यो चाहिँ के गर्ने त? अर्काको जिल्लामा पठाउने हो त उहाँ।
भोटर लिस्ट काठमाडौँमा भएको, काठमाडौँमै जन्मिएको, काठमाडौँमै हुर्किएको, नागरिकता यहीँबाट प्राप्त गरेको व्यक्ति तपाईँहरूले चाहिँ काठमाडौँमै जग्गा चाहियो भन्नुहुन्छ, त्यो अर्थमा होइन त? त्यसो भए
अब जग्गा भन्दामा सरकारले बास दिनु पर्यो। सरकारले हिजो भत्केको के भनेर बास एउटा त्यही त हो नि, वासस्थान चाहियो, त्यही हो।
ए बास भने कि बास बस्नको लागि फेरि जग्गा चाहियो नि त, फेरि कुल मिलाके बासस्थान चाहियो भन्नु खोज्यो।
तपाईँहरूको कति सुकुम्बासीहरू त अनि दुर्गा प्रसाईकोमा रुँदै कराउँदै गइरहेछन्।
अब सरकारले गर्नु सकेन, यो घन्टीको सरकारले बिलबाड गर्यो भने सहारा त माग्नु पऱ्यो नि एउटाको एउटालाई। अब होइन भोलि तपाईँले माग्नुपर्छ, मैले अल्पत्तरले पारेँ भने
जति पनि सुकुम्बासी छन् म माथि आउनु, म उनीहरूको समस्याको समाधान गर्छु भनेर चाहिँ बोल्नु भएको छ नि त्यो दुर्गा प्रसाई।
हामी सरकारको आशमा छ, अझै पनि अझै सरकारको आशमा छ, अझै पनि होइन। अब यहाँबाट खेताउँछु लतार्छु कहाँ पठाउँछु भने पनि हामी त्यो मान्ने वाले पनि छैन।
जस्तै
सरकारले यहीँ ल्याएर राखेको हो, त्यो फोहोर हाल्ने टडाकमा हालेर ल्याएको हो। फोहोर भए त सिटोलको डाँडातिर कहाँ उतातिर कहाँ नगर्नु ल्याएको हो नि त।
ए फोहोर हाल्ने ट्रकमा हालेर ल्याएको तपाईँहरूलाई?
हामीले हामी आफै आएको हो र।
भनेपछि सुकुम्बासीलाई सरकारले कचेडा सम्झेछ कि क्या हो? तपाईँहरूको विचार?
कचेडा भन्दा पनि मरेको यो मरेको लास पोलेको ठाउँमा ल्याएको छ, घाटमा ल्याएको छ। अब कोही सुकुम्बासीलाई लतमा, कोही सुकुम्बासीलाई घाटमा थियो, घाटको सुकुम्बासी हटाउन सकेर लततिर हटाउँदैछ अरे।
अब अहिले छ नि, अहिले यो सरकार भन्दा पनि दुर्गा प्रसाई तपाईँहरूको सहारा बन्ने हुनुभयो त्यसो भए, होइन?
तर अब लास्टमा अब सहारा त अब कति सुकुम्बासी होइन, अब घाँसको व्यवस्था गर्नु सकेन, बाँसको व्यवस्था गर्नु भने त यो माताबाको नाताले गर्नु पनि पर्छ।
तपाईँहरू सहारा खोज्न जानुभएछ क्यारे?
तपाईँहरूले पनि भोलि गर्नु पर्दैन। हामी भोलि अब तपाईँहरूले चिनेर यो सरकारले रोडमा फाल्यो भने एक साग भात दिनु सक्दैन त। एउटा हामी गरिबको लागि कुरो गर्नुपर्छ पर्दैन। उहाँ त धनी भयो, उहाँ अब होइन 100 तोलो सुन छ उहाँसँग, 100 रोपनी जग्गा होला, 1000 रोपनी जग्गा होला, हामीसँग केही छैन। हामीले के मागेको थिएन? केही मागेको थिएन, एउटा बास देऊ। हिजो नत्र भोट किन मागेको यो घन्टीको सरकारले? त्यहाँ भोट किन माग्न आएको? दसैँ आउला दिन त बिचरा।
तपाईँहरूलाई पुलिसबाट केही धरपकड छै छैन यहाँ?
अब पुलिसहरूबाट नबनाऊ, अब उनीहरूले माथिको आदेश भन्छ, जे गर्नु मन लाग्छ होइन, जे बोल्नु मन लाग्छ उनीहरूले बोल्छ, उनीहरूले गर्दै गर्छ, उनीहरूले बोल्दै गर्छ, हामी सुन्दै गर्छ, हामी बस्दै गर्छ। तर अब हामी डराउँदैन।
यस्तो थ्रेट केही छ कि छैन तपाईँहरूलाई?
त्यस्तो अब धम्की चाहिँ छैन। अस्ति फर्म भर, तिमीहरू फर्म भर, अब फर्म भरेन भने तिमीहरूलाई यहाँबाट निकाल्छ भन्थ्यो, निकाल्यो ठिकै छ, जहाँबाट ल्याएको त्यहीँ छोड्थ्यो।
भनेपछि तपाईँहरू भर्दै भर्नुहुन्न होइन त?
हामी भर्दै भर्दैन, हामी किन भर्ने?
त्यसो भए तपाईँहरूले फर्म भर्नुहुन्न भनेदेखि चाहिँ यहाँ त मिलेन।
हाम्रो इच्छा हो। उसले म खाँदैन भनेर जबरजस्ती खाँदैन हुन्छ मलाई, मेरो इच्छा हो। मैले के मागेको?
त्यसो भए निकास कसरी त? फर्म नभर्ने भए के गर्ने त? अब तपाईँहरूलाई निस्केर जा भन्ने निर्देशन दिइसकेको छ।
अब आफ्नै ठाउँमा जाने, आफ्नै ठाउँमा जाने, के गोली हान्छ र? आदेश छ।
है।
उसलाई आँखा चिम्मा पारेर बस्ने, सिंहदरबार जलाउँदा केही सेना हामीलाई पठाएको, अब त पठाउँथ्यो त छाती थाप्नु
ए तपाईँहरूले फर्म नभर्ने, 25,000 नलिने, बास चाहियो।
नलिने, हामीलाई बास चाहियो। तेरो रात पनि चाहिँदैन, घाँस पनि चाहिँदैन, भात पनि चाहिँदैन, हामीलाई बास चाहिने, त्यही हो।
बास बिना निकास बिना तपाईँहरूले 25,000को लागि सिग्नेचर नगर्ने, फर्म नभर्ने।
लिँदैन, लिँदैन, लिँदै लिँदैन हामीले, नभर्ने।
तपाईँहरूले सरकारलाई सहयोग गर्नुहोस्, तपाईँहरूले फर्म भरिदिनुहोस् भनेको छ होइन?
किन सहयोग? यो सहयोग हो? बागमती सभ्यता अगाडि बढ्ने हो?
तपाईँहरूले सहयोग गर्नुहोस् कमसेकम भन्ने कुरो छ के?
बागमती सभ्यता जग्गा किनिदेऊ न त। बागमती सभ्यता आएको, सरकार आएको छ यहाँ, कुन सरकार आएको?
तर त्यो पनि सम्बन्धित निकायले त पठाएको हो नि।
बागमती सभ्यता एउटा सभ्यता हो, सम्बन्धित निकाय हो त्यो। भन्नु लालपुर्जा देऊ न त उसले, किन लालपुर्जा दिएन त?
यति भयो।
चार आना जग्गा किनिदेऊ त सक्छ भने यो बागमती सभ्यताले। लगाएर पनि उही, आने मलाम पट्टी लाउने पनि उही,
तपाईँले भन्न खोज्नु भएको धामी पनि हो झाँक्री हो भन्न खोज्नु भएको।
त्यही हो भएको, त्यही हो। अहिले उसैले भत्काउने, उसैले लगार्ने, अनि 25,000 पैसा दिएर उसले पनि खेदाउने। हामी मान्दैन त्यसमा लागि।
सरकारी जग्गा हो नि त त्यो त, त्यो भन्नु न।
हामी मर्नु तयार छौँ, गोली खानु तयार छौँ, जहाँ लगे पनि होइन। हामीले एउटा बासको व्यवस्था गर्नुपर्छ। छानबिन गर्नलाई हामीले 3 पुस्ता दिइसक्यो, अब चाहिने के हो त? यही शरीर चाहिने भने शरीर पनि दिइदिन्छ हामी। हामी त त्यही हो। अब बाँकी त के छ र? हामीले औँडा छाप गरेर उनीहरूलाई 3 पुस्ता खोलाएर सबै दिइसक्यो। चाहिने चाहिँ सरकारलाई के चाहियो? आउनुपर्छ सरकार, हामीसँग कुरो गर्नुपर्छ। एउटा बागमती सभ्यताको भएर हामी फर्म भर्दैन, 25,000 लिँदैन। फेरि जबरजस्ती यहाँबाट निकाल्छ भने अस्ति फोहोर हाल्ने टडाकमा लगेर त्यहीँ छोडिदियो, जे गरेर बस्छ बस्छ। हामी त 30 वर्ष 20 वर्ष बस्दाखेरि हामीले कहिले त्यहाँ भात ल्याऊ, तरकारी ल्याऊ, हामीलाई होइन लाल पूर्जा देऊ भनेको थियो। हामी सरकारी मान्छे हो, सरकारको जग्गामा बसेको थियो कि यही देशको नागरिक त होइन भने त्यसले भोट माग्नु नहुने हो।
भनेपछि तपाईँहरू 25,000 लिन तयार हुनुहुन्न, बरु यहाँबाट तपाईँहरू फेरि पुनः त्यहीँ जान तयार हुनुहुन्छ,
हुँदैन, जान्छौँ, हेर्दै जाऊँ न तपाईँहरूले, हामी त्यही ठाउँमा जान्छौँ।
भत्किएको टहरा फेरि बनाउन जाने।
किन बनाउँदैन? अब तिनीहरू बस्नु पाउँछ, उहाँ कहाँ कहाँबाट आएर बस्नु पाउने? त्यही राप्रपाको संसदहरूको उहाँ लगेर त्यो घर आइल्यान्डमा छ त, त्यो पनि भत्काउँदा हुन्थ्यो नि त। हामी त्यहाँ बस्नु मिल्दैन भने त।
राजसभाको संसद।
राजसभाको उहाँहरू अहिले कतिजनाको हामीले देखेको छ त। अनि उनीहरूको आइल्यान्ड जग्गामा घर चाहिँ नभत्किने, हाम्रो भत्किने। अब मरेको मान्छेलाई न्याय दिने भन्ने, जिउँदो मान्छेलाई केही गर्न नसक्ने, यो कैसको लाचार, त्यो मरेको मान्छेले भोट दिन्छ तिनीहरूलाई? भोलि भोट
त्यसो भएदेखि नि असार 19 गते एउटा सूचना आयो, त्यसपछि फेरि म्याद थपेर असार 24 गते अर्को सूचना आयो, भित्रमा तपाईँहरू खाली गर्नुहोस् भनेर असार 24 गते आज। अब भोलि तपाईँहरू कहाँ जानुहुन्छ?
कहीँ पनि जाँदैन, हामी यहीँ बस्छौँ।
भोलि तपाईँलाई खाना दिन्छ दिन्न फेरि यहाँ?
जबरजस्ती गऱ्यो भने त्यही गरेर खाना नदिए हामी म पकाएर खान्छु नि। उसले अहिलेसम्म पकाएर दिएको भनौँ मलाई, म आफै पकाएर खाएको।
तपाईँले पो खानुभयो, अरूले त खानु भएको छैन नि त।
सबैले पकाइरहेको छ, हेर्नु हिँड्नु न, चुलो सबैको छ।
सबैले पकाएर खानु भएको छ, आफै खान्न।
किन हाम्रो ग्यास चुलो हाम्रो सामान त यहीँ छ त।
यो शान्ति सेवाले त भर्खर लियो त गाडीमा, हामीले देख्यौँ नि त। अनि त्यो खाना चाहिँ कसले खान्छ त्यसो भए?
त्यो मेरो चुलोमा हिँड्नु न, अहिले पनि कुकरभरि भात छ, हिँड्नु, सबैजनाको भात छ त्यहाँ।
तपाईँले आफै पकाएर आफै खानुहुन्छ भने
किनभने अब स्वास्थ्यले होइन, अब कतिजनाले खाने कतिजना, मैले अघि पनि भने त्यो आफ्नो इच्छा हो होइन। भोलि यो खाना पनि बन्द गऱ्यो भने सबले खानु पकाएर खानु परेन, खानुपर्छ नि त।
भनेपछि तपाईँ तयार अवस्थामा हुनुहुन्छ।
ए तयारी हो हामी,
त्यसो भए अन्त छ नि, यो खरिपाटीको सुकुम्बासी बस्तीमा चाहिँ खानै दिएन, दुई छाक रोकिदियो भन्ने कुरा आयो। समयभित्रै त सुकुम्बासी जनताहरू होल्डिङमा आएकाहरूलाई नछोडेका कारणले गर्दा दुई छाक खाना रोकिदियो। तपाईँहरूलाई चाहिँ रोकिदियो रोकिदिएन, के भयो यहाँको चाहिँ?
रोके पनि फरक पर्दैन।
रोकेको छैन अहिलेसम्म भन्नुहोस् न पहिला।
अस्ति एक दिन रोकेको थियो, भोलिपल्टदेखि फेरि हामीले उ गरेर फेरि ल्यायो। अहिले पनि रोके पनि फरक पर्दैन। हामी आफै पकाउँछौँ, हामी आफै कमाउँछौँ, बास देऊ सरकार, तेरो भातमा लोप पर्दैन।
तपाईँहरूको ए तपाईँलाई बाँसको मात्रै जरुरत है, घाँस आफै व्यवस्था गर्नुहुन्छ।
अब बासको मात्रै घाँस किन गर्दैन? अहिलेसम्म खाइरहेको छु मैले, मेरो घरमा भित्र कुकरमा चामल छ, भात छ अहिले। किनभने मैले जे गरे पनि खान्छु नि त सबैजनालाई। यो त थापाथलीमा 20 वर्ष, अनि
तपाईँले त धेरै सानो कुरा माग्नुभयो। तपाईँले के माग्नुभयो भन्दाखेरि चाहिँ मलाई चाहिँ बाँस मात्र दिए पुग्छ भन्नुभयो काठमाडौँमा, होइन? यति उति जग्गा पनि भन्नु भएन, तपाईँले बाँस मात्र दिए पुग्छ भन्नुभयो।
अब संविधानमा के लेखेको त्यही चाहियो त, संविधानमा लेखेको छ त
तर तपाईँले घाँस माग्नु भएन भने चाहिँ अरू अन्य सुकुम्बासी जनताहरूले त घाँस पनि माग्नु भएको छ नि, काम माग्नु भएको छ, रोजगारी माग्नु भएको छ।
होइन। अब के भन्छु भने हिजो अस्ति हामीलाई रोजगारी दिएको त यही सरकार आउँदा, अरू सरकारले रोजगारी दिएको थियो त, हामीले आफै कमाएर खाएको थियो। हात छ खुट्टा छ, म अस्वस्थ भए पनि, म अपाङ्ग भए पनि मैले त एउटा टोइलेट सोरेर पनि खाएको थिएँ त, महिनाको 4-5 हजार होइन, भाडा तिर्नु पर्थेन, 4-5 हजार काम गरेर मैले खाएको थिएँ त। अहिले हाम्रो दिदीबहिनीहरू थापाथलीमै जान्छु त काम गर्ने त। अहिले पनि हामी त्यही ठाउँमा जान्छौँ त, कति दिदीबहिनीहरू यहाँ ऊ बागमतीको ऊ दङ दङ गनाको ढल सोरेर अब खाइरहेछ दिनको। अब त्यो भाइ बिहानदेखि यहाँ त मेरो काम छैन अब होइन, अब उता मैले काम गरिराखेको थिएँ, यहाँ मेरो अहिले 2 महिना काम छुट्यो मेरो।
तपाईँहरू अहिले नै काम गर्नुहुन्छ यता? हजुर। यहाँ आएपछि काम छुट्यो तपाईँको?
त्यहाँनिर मैले अब सरसफाइ काम 6-7 हजारमा गरिराखेको थियो, कुखुरा पालेको थियो होइन, 2-4वटा कुखुरा पालेर बेच्थ्यो, यता उता खान्थ्यो। अहिले पनि हाम्रो यहाँ एक घर एक रोजगारी त कमसेकम टुटेको छैन जस्तो लाग्छ, किनभने जहाँ काम भेट्छ त्यही जान्छ हाम्रो यहाँको दिदीबहिनीहरू।
ए
तर उताको खरिपाटीकोमा चाहिँ अलिकति उहाँहरूले जानेमा अलिकति हामी हार्नु हुन्थेन। अब उहाँहरू हितमा नहार्यो, अर्काको भातमा मात्रै कहिले आश गर्नु हुँदैन। हामीलाई चाहिएको भने बाँस चाहिएको होइन, घाँस त अब जे गरी गर्छ। अब चाहियो
ए तपाईँ यसो भन्नुहुन्छ कि खानाको लागि जुन किसिमको कोलाहल भयो नि खरिपाटीमा, त्यो तपाईँले यति धेरै गर्नु हुँदैन थियो भन्ने तपाईँको निर्देशन यहाँबाट साथीहरूलाई?
हजुर होइन, आफै आफै पकाएर खानु पर्थ्यो होइन। अलिकति सरकारले त कहाँ लगेर अब डस्टबिनमा लगाएर यो ठाउँसम्म पुऱ्याइदियो, त्यो ठाउँसम्म पुऱ्यायो, खानाको व्यवस्था आफै गर्नु पर्थ्यो। अब अलिकति उहाँहरूको पनि अब कमजोरी हामी सबैको छ होइन। अब हिजो हामीले जो गर्नु जानेन, 20 वर्ष 30 वर्ष बस्दा जो गर्नु जानेन, जति पैसा कमायो होइन, छोराले कमाएको पनि पैसा त्यहीँ, मैले कमाएको पैसा पनि त्यहीँ एउटा घरमा लगानी गरिदियो, अलिकति जानेन। आज हामीले दुःख पायो, तर दुःख पाउँदा पनि अब हितमा चाहिँ हार्नु हुँदैन, छोड्नु पनि हुँदैन,
यतिको चाहिँ रहेछ लाइन होइन।
ए भनेपछि तपाईँहरूको अझै पनि हिक्मत हारिएको छैन, आत्मविश्वास गुमेको छैन,
हार्दैन। हेर्दै जानु तपाईँहरूले, अब मिडिया पत्रकारहरू हेर्दै जानु, यही सरकारले कहीँ लगेर फाल्ने कहीँ छ भने उसै सुकुम्बासी उसो नाङ्गै हिँडिदिन्छु म त त्यही भनेछ। किन नाङ्गै हिँड्दिनँ?
नाङ्गो हेरिदिने विरोध।
4 आना जग्गा मात्रै कहीँ व्यवस्था नगर्नु न। मैले गाउँमा 2 रोपनी जग्गा दियो भने गाउँमै जान्छु म। मेरो नाममा छानबिन गरेर भने मैले प्रस्तुत दिइसकेको छ,
हो,
ए तपाईँ गाउँमा पनि जान तयार?
उहाँले सही भन्नु, वास्तविक सुकुम्बासी भने यो हो
किन नजाने? 2 रोपनी जग्गा दियो भने म गाउँमा जाँदैन र? मेरो हात छ खुट्टा छ,
ए तपाईँ त वास्तविक सुकुम्बासीको उदाहरण दिँदै हुनुहुन्छ, तपाईँलाई फेरि प्रशंसा आउँछ है कमेन्टमा यहाँ।
होइन? हो।
तपाईँ जहाँ पनि जान तयार, बस जग्गा दिनु पऱ्यो बस।
किन जाँदैन? किन दिए भने त जाने हो। मेरो गाउँमा जग्गा दिन्छ भने, मेरो गाउँमा पठाउँछ भने त्यहीँ पनि जाने। अब काठमाडौँको वरिपरि अब 4 आना जग्गा दियो भने त्यहीँ पनि बस्ने। तर हामी पैसा नलिने, फर्म हुने नभर्ने। भोलि सरकारले बिलबाड गरेर छोड्यो भने अब उसै भएन, उसै नाङ्गै बसिने के त?
अब उसलाई भोट हाल्नु हामीले हुने, अनि हामीलाई बस्नु यो ठाउँमा नहुने। अब यही सरकारले कुरो गराउन गाउँ गाउँबाट अब बत्ती ल्याएको छ, खाने पानी ल्याएको छ, यहीँ सबै गर्नु मिल्ने रे। अनि गाउँको मान्छे गाउँै जाऊ भनेर कहीँसम्म त्यो अहिलेको सरकारको त्यही हो त, नयाँ सरकार यही हो त, युवाको सरकार यही हो त। अहिले केसम्म गर्यो भने त राणा शासनको पालमा थियो सुकुम्बासीलाई लगाएको, एउटा फोहोरको गाडीमा हालेर यहाँ ल्याएको होइन र हामीलाई।
भाइ अलिकति
एउटा जिउँदो मान्छे, मरेको मान्छे घाटमा ल्याउनु पर्छ, अब जिउँदो मान्छे घाटमा ल्याएर राखेको छ, यो राम्रो हो र?
घाट भन्दा पनि राधा स्वामी सत्सङ्ग व्यास नेपालको यो जुन भवनमा
घाटै भन्दा हुन्छ। अब तपाईँलाई त राधे स्वामी के भन्नु, हामीले चाहिँ यो सुन्दरी घाट भन्छ, घाट भनेर थाहा छ हामीले।
अनि आमा नाङ्गै हिँड्दाखेरि चाहिँ न्याय पाइन्छ त? अनि त्यस्तो गर्नु मिल्छ र आमा?
नयाँ नभए भने हिँड्ने हो, के गर्ने त? मरेर खानु पाएन भने बौलाउँछ रे होइन? अब बौलाउने भन्दा के जति जाति भन्छ नि त्यही हो नि त।
कहाँ हिँड्ने त त्यसरी चाहिँ? अनि
हिँड्ने नि रोडैभरि जाने हो माइती घरतिर, अब बालेनको अफिस कहाँ कहाँ छ त्यतै जाने नि त।
हो,
मलाई 2 दिन थुन्छ होला जेलमा।
बालेनको अगाडि अर्धनग्न हुने तपाईँ आमा?
मैले अपराध गरेको छैन, मैले केही गरेको छैन, मैले एउटा बास देऊ भनेर न्याय मागेको।
तपाईँहरूलाई छ नि,
बालेनको अगाडि तपाईँ अर्धनग्न हुने त त्यसो गर्न मिल्छ?
किन हुँदैन? आज बाध्य त उहाँले पारेको हो नि हामीलाई।
तपाईँहरूलाई आरोप छ नि दिदी, सुन्नुहोस् न, तपाईँहरूलाई चाहिँ पार्टीहरूले उचाल्यो भन्ने आरोप छ नि, त्यही भन्छ
कुन चाहिँ पार्टीले उचालेको छ अरे? हिजो त्यही घन्टी पार्टीले भोट हाल्ने, अहिले अरू पार्टीले उचाल्ने?
हो,
यसको त भात खाने मुख कि गु खाने मुख?
माइतीघरमा
यही हातले चाहिँ घन्टीले भोट हाल्ने अनि हामीले चाहिँ अरूले उचाल्ने। कुन चाहिँले उचाल्न आएको छ?
तपाईँलाई पार्टीहरूले उचाल्यो भन्छन् क्या।
कुन चाहिँ पार्टी आएको छ हामीलाई? जनदर्शनको बुढा खुद भोट माग्न आउने, भोट त्यहीँ गएर ठोक्ने, 3 घन्टा लाइन बसेर भोकाइ भोकाइ, अनि अहिले पार्टीले उचालेको, त्यही घन्टी पार्टीले उचालेको नत्र
भोट हाल्दा तपाईँले धेरै दुःख पाउनुभयो है।
आमा
पाएन। किन? च्याप च्याप मुख सुकेर यत्रो घाममा 3 घन्टा लाइन बसेर भोकाइ भोट हाल्यो।
ओहो, तपाईँले घन्टीले भोट हाल्नुभयो होइन?
नहाले त कसले त्यो के बालेनको बाउ आमाले भोट हालेर कुर्सीमा पुगेको हो र? अनि त्यो अहिले यो संसदहरू सबै उनीहरूको परिवारले भोट हालेर कुर्सीमा पुगेको।
जनताले हाल्यो हो नि तपाईँ हामी।
जनता भने हामी हो नि त। एमालेको मान्छेले एमाले हाल्यो, माओवादीको मान्छेले माओवादी हाल्यो, काङ्ग्रेसको मान्छे काङ्ग्रेस हाल्यो, सुकुम्बासीले भोट हाल्यो त्यो उनीहरूलाई।
तर कुनै पनि
माइतीघर आएर 4 आना जग्गा माग्नेहरू चाहिँ तपाईँहरूकै टिम हो कि को हो आमा त्यो चाहिँ?
अब सबले माग्छ, जसको घर भत्किएको छ त्यसको अधिकार छ माग्नुको लागि। होइन भने 100 दिनमा लालपूर्जा किन दिन्छ भने यो सरकारले? हिजो नजित्दाखेरि 100 दिनमा लालपूर्जा सुकुम्बासीलाई दोदर लाउँछ, छाती थाप्ने रे, आच्छा बुढो दोदर मुनि सुत्ने रे। त्यो भात खाने मुखले बोलेको कि गु खाने मुखले बोलेको?
माइतीघरमा झन्डा बोक्न आउने तपाईँहरू नै हो त त्यसो भए?
किन बोक्दैन? बोक्छ नि, जे पनि बोक्नु तयार छ हामी।
होइन।
ढुङ्गा पनि हान्ने?
ढुङ्गा अब यहाँबाट फेरि कहीँ लगेर फाल्नु, ढुङ्गा हान्ने नहान्ने, ज्यान फाल्ने नफाल्ने हामीलाई मात्रै थाहा छ नि।
दुर्गा प्रसादले भन्नुहुन्छ क्या, सुकुहरूले बहुत दुःख पाए, तपाईँहरूलाई सुकु भन्नुहुन्छ। अब घन्टीलाई भोट हालेर दुःख पाए भनेर तपाईँलाई खिचडी गर्दै हुनुहुन्छ।
ठिकै छ, हो, दुःखै पाएको, दुःखै पाएको। आज घन्टीले गर्दा हामीलाई यतिसम्म गरेको छ भने हिजो आमा मामा गाउँ गाउँ गएर फेरि इन्जिनियरिङमा पढ्ने रे, अब त्यो रे न्याय के पढ्ने रे, कानुन विषय पढ्नेहरू रे।
तपाईँलाई
अहिले पहिलेको नेता त घाँस खाने भन्थ्यो, अहिलेको नेता गु खाने भन्छु म।
बालेन
किनभने धेरै पढेर यो दुःख पाएको हामीले।
ए पहिलाका
आमा बालेन शाहको फोटो देख्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो खालको आउँछ विचार?
मलाई अनुहारै हेर्नु मन लाग्दैन, म त फुत्ता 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 फालिदिन्छ मोबाइलमा आयो भने, बालेनको फोटो आयो भने
हो,
स्किप गरिहाल्नुहुन्छ होइन?
म त फुत्ता फुत्ता फाल्छु।
त्यसमा छ नि यो 100 नम्बरमा चाहिँ तपाईँले कति नम्बर दिनुहुन्छ सरकार?
त्यसलाई जिरो पनि दिँदैन मैले त। के काम गरेको छ दिनुलाई?
0 पनि नदिने?
त्यो जितेर 100 दिनमा त्यसले के काम गर्यो? खोला किनारको सुकुम्बासी डोङ डोङ भत्काएर फोहोरको गाडीमा हालेर यो सुन्दरी घाटमा कता कता लगेर राखेको होइन, त्यसको ठुलो काम त्यही हो। इन्जिनियरले के काम गर्छ? के अरे बनाउने होइन, त्यसको त अहिलेसम्म बनाएको थाहा छ, भत्काएको मात्रै थाहा छ।
पहिला भत्काएर पछि बनाउने रे।
खै त कहिले बनाउने? हामी मरिसकेपछि र उसको पद गइसकेपछि,
जब भत्काइन्छ नि त्यसपछि खतरा बन्छ अरे नि त।
तपाईँ अनुहार पनि नहेर्ने बालेन शाहको?
मन्त्री पद गएपछि किन अनुहार हेर्ने?
बालेन शाहको हो
हामीलाई त अनुहार पनि हेर्नु मन लाग्दैन। अहिले त फोटो देख्दै रिस उठेर आउँछ मलाई, किनभने सरकार भने कस्तो हुनुपर्छ भने जनताको हुनुपर्छ, गरिबको हुनुपर्छ।
हो।
अब बोल संसार उता के अरे कुन ठाउँमा गएर मैले के बोल्ने पनि थाहा नहुने। नेपालको भूमि इन्डिया, नेपालको भूमि हो कि इन्डियाको, नेपालको मान्छेले नेपालको भूमि चाहिँ के इन्डियाकोले खाएको हो कि के के भनेर बोल्दै थियो त्यहाँ।
होइन, नेपालले इन्डियाको भूमि मिच्या।
त्यसैले मन्त्रीले पनि त्यसरी बोल्छ त। हामीले केही बोल्यो भने हामीलाई कारवाही उसलाई चाहिँ नहुने रे, उसले सिंहदरबार जलाउँछ भने सिंहदरबार जलाउँदा भने केही नहुने उसलाई। हामीलाई त अब होइन यो ठाउँमा ल्याएर हामीले बोल्नु पनि पाउँदैनछ भने हामीलाई मलाई पनि लगेर थुन्थ्यो, अक्सिजन बोक्छु जान्छ जेलमा बस्छु।
ए तपाईँ अक्सिजन सहित तपाईँ बस्नुहुन्छ घरमा?
जेल र यो के फरक छ र? सिधै कुरो, मलाई डेट छैन, हस्पिटलले डेट दिएको छैन, त्यही हो।
ओहो,
अब मलाई अब कहाँ लान्छ के गर्छ के हो भनेर होइन, म चाहिँ पिर पर्दैन। अब त एक्लै जिन्दगी हो। अब यो जन्मेको किन हो? मर्नुको लागि एक दिन हो, कसैको सम्पत्तिले केही गर्दैन।
तर कसै कसैले त आमा बालेन शाहको घरमा ढुङ्गा हान्नु जाने पनि भने नि सुकुम्बासी।
अब त्यो बिस्तारै हुँदैछ। सबै सुकुम्बासीलाई यस्तै रोडमा बोलेर छोडिदियो, हान्ने र नहान्ने त्यो हामीले मात्रै थाहा छ। के गर्नुपर्ने, नाङ्गो हिँड्नुपर्ने हो कि ढुङ्गा हान्नुपर्ने हो कि के के गर्नुपर्ने हामीले थाहा छ।
हो।
अब तर व्यवस्था चाहिँ गरेन भने है, उहाँले व्यवस्था गर्यो भने चाहिँ किन हो भने हामी पनि चुप लागेर बस्नुपर्छ। हामीले मागेको के हो, एउटा बास, यो देशको नागरिकता हो कि होइन? हामीले भोट हाल्नु मात्रै, एउटा भोट हाल्ने चाहिँ हुने रे, अरू हामीले केही गर्न नहुने रे। त्यो भोट पनि नमागे भए आज होइन हामीले यो कुरा पनि उठाउँथ्यौँ।
होइन, तपाईँहरूले
तर बालेन शाह त आमा ह्यान्डसम छ, चस्मा कालो चस्मा लाएर हिँड्छ भन्छन् नि।
अब बुद्धि नभएको त कालो चस्मा भन्छ, अनुहार देख्छ भने होला नि। राम्रो भए त त्यो अब खुल्ला रूपले हिँड्थ्यो होला नि त।
सबै युवाहरूले फेभरेट दाई भन्छन् बालेन शाहलाई।
त्यही हो, सबै राम्रै होला बालेनको त। अनि अरूको त गाडीको सिसाहरू चस्माहरू चाहिँ सेतो लाउनु पर्ने त, उसको चाहिँ सबै कालो लाएर हुनुपर्ने सबै थोक।
हो?
अब त्यही हो, म चाहिँ के भन्छु भने अब राम्रो होला, कति दिनको चाहिँ राम्रो। अब यो युवाहरूलाई तपाईँहरूलाई अब भोलि के जति खाडी मुलुकतिर पठाउनु पनि थाहा होला। यस्तै चालले त अब माङ मुङ गरेर अहिले सरकार चलिरहेछ। अब भोलि अब एकजनाको टाउकामा 3 लाख 2 लाख ऋण होला।
टुङ्गाउँ न हौ, अरू न को हौ त्यो बाबलले
अब हिजो अस्ति केही पुरानो दलले अब सत्ता चलाउँदाखेरि त्यो तेललाई कति 150 कि 100 कति थियो, अहिले 300 रुपियाँ पुगेछ तेल।
यतरी टुङ्गाउँ न हौ, 22 मिनट 23 मिनट भयो।
चामल 100 रुपियाँ किलो पुगेछ। मैले त्यही 50 कि 60 रुपियाँ किलो चामल ल्याउँदा
होइन, चामल जति किलो पुग्यो भने तपाईँहरूले त अहिले किन्नु परेन नि त।
किन्नै परेको छैन। अब पैसामा त यो बालेन ल्याएर दिएको भएर हामीलाई किन्न नपरेको के सुदन गुरुङले ल्याएर दिएको हामीलाई?
भोलि त किन्नु पर्छ नि त। हो
अब सुदन गुरुङ म के भन्छु भने मन्त्रीलाई, उहाँ जनजातिको छोरा, म पनि एउटा जनजातिको छोरी।
हो।
अब कुनैले क्षेत्रीय बाहुनले काँधमा बन्दुक ट्याक्क राखेर पड्काउँदैछ, तर काँधमा बन्दुक राख्यो भने तपाईँ पड्काएर नहिँड्नु, गरिबको समस्या बुझ्नु। यो खोला किनारको सुकुम्बासीमा क्षेत्रीय बाहुनको छोरा रहेछ कि जनजातिको छोरा रहेछ त्यति बुझ्नु, तर तुरुन्त व्यवस्था गर्नु। वा कता कता गएर के के गर्दै थियो, आउनु हाम्रो समस्या यहाँ के के रहेछ होइन। तुरुन्त मरेको मान्छेलाई त 25 वर्ष भयो, राजालाई मरेको मान्छेलाई न्याय दिने रे, त्यसलाई न्याय दिएको भन्दा हामीलाई जिउँदै मान्छेलाई न्याय दिउँ न, उसलाई पछि भोट दिन्छु नि बरु हामीले, अहिले न्याय दियो भने, एउटा व्यवस्था गऱ्यो भने। म चाहिँ यो भन्छु कि किनभने कता कता गएर मैले अब गरेको थिएँ, आज हामीलाई यो ठाउँसम्म आएर हेरेको छैन।
ए टुङ्गाउँ न।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।